व्यक्त गर्न चाहन्छु। यहाँले सुनिसक्नु भएको छ, आजका दिनसम्म म नयाँ शक्ति पार्टीको संस्थापनका दिनदेखि नै त्यो पार्टीको निर्माणको निम्ति अग्रसर हुँदै पार्टीको केन्द्रीय समितिमा रहेर र सँगसँगै पार्टीको अन्तर्राष्ट्रिय विभागमा रहेर काम गर्दै आएको एउटा योद्धा हुँ। विगतमा मैले नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा जुन भूमिका निर्वाह गरेको छु, अहिले जुन वाम गठबन्धनको सुरुवात भएको छ, यो वाम गठबन्धनलाई एउटा निष्कर्षमा पुर्याउनको निम्ति र वाम गठबन्धन मात्रै होइन, भोलि एउटै कम्युनिस्ट केन्द्र निर्माण गरेर वाम पार्टीहरूको बीचमा एकता निर्माण गरी समाजवादको आधार स्थापना गर्नको निम्ति जुन पहल कमरेड प्रचण्ड, कमरेड केपी ओली र अहिले यहाँ उपस्थित हाम्रो आदरणीय नेता नारायणकाजी श्रेष्ठले जुन एउटा पहल कदमी लिनुभएको छ, त्यो पहल कदमीबाट म अत्यन्तै उत्साहित भएको छु र त्यो उत्साहलाई साँच्चै एउटा चाहिँ निष्कर्षमा रूपान्तरण गर्नको निम्ति म आजका मितिदेखि नयाँ शक्ति पार्टी परित्याग गरी यो वाम गठबन्धनमा समग्र रूपमा प्रवेश गरेको घोषणा पनि गर्न चाहन्छु। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले जुन किसिमको एउटा समाज विकासको निर्माणको एउटा जुन हामीले आवश्यकता महसुस गरेका छौँ, विकास र समृद्धिको जुन एउटा हाम्रो परिकल्पना छ, नेपालमा समाजवादको स्थापना गर्ने विशेष गरी अहिलेको हाम्रो जुन नेतृत्वगणले जुन एउटा पहल कदमी लिएको छ, यसलाई निष्कर्षमा पुर्याउनको निम्ति तपाईँ हामी सबै एकजुट भएर आसन्न यो सङ्घ र प्रतिनिधि सरी सङ्घ र प्रदेशको निर्वाचनमा वाम गठबन्धनलाई अत्यधिक मतले विजयी गराउँदै तपाईँ हाम्रो इच्छा र आकांक्षाको परिपूर्ति गर्नको निम्ति यो आजको जुन विशाल आमसभा छ, हाम्रो नेतृत्वको जुन एउटा अपेक्षा छ, त्यो अपेक्षालाई पूरा गर्नको निम्ति तपाईँ हामी अग्रसर हौँ र तपाईँ हामी जस्ता युवाहरूले नेतृत्व वर्गलाई भोलि पार्टी एकीकरणको निम्ति पनि आवश्यक परेको खण्डमा जुनसुकै किसिमको दबाब दिन पनि पछि नपरौँ। वाम एकतालाई पार्टी एकतासम्म लैजानको निम्ति र सँगसँगै वाम एकताबाट बाहिरिएका जुन पक्षहरू छन् उनीहरूलाई पनि यो वाम एकतामा ल्याएर सँगै अघि बढ्नको निम्ति तपाईँ हामी अग्रसर हौँ। यिनै कुराहरू राख्दै फेरि पनि तपाईँ हामी सबैलाई आगामी छिटै मङ्सिर 10 गते हुन गइरहेको निर्वाचन मार्फत विजयको लाल झण्डा फहराउँदै अगाडि बढ्ने एउटा हौसला प्रदान गर्दै म आफू पनि त्यसमा कटिबद्ध रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हस्, अभिवादन।
धन्यवाद कमरेड इन्द्र भट्टराईज्यू। अब म फेरि अतिथिको आसन ग्रहणतर्फ लाग्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुन म प्रतिनिधि सभा समानुपातिक उम्मेद्वार तथा पूर्व मन्त्री एकनाथ ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अब म मन्तव्यतिर लाग्दैछु। आफ्नो चाहिँ मन्तव्य, सारगर्भित मन्तव्य दिनको निमित्त अथवा गोर्खाली जनताहरूलाई नेकपा एमाले र नेकपा माओवादी एकता कसरी हुँदैछ, के हुँदैछ भन्ने सम्पूर्ण कुराहरू राख्नुहुनेछ अध्यक्ष कमरेडले। नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई आफ्ना सारगर्भित भनाइ राख्नको निमित्त ड्यासमा बोलाउँछु।
धन्यवाद उद्घोषक कमरेडलाई। यस विशाल चुनावी सभा कार्यक्रमका अध्यक्ष हाम्रो पार्टीका समानुपातिक तर्फका उम्मेद्वार तथा केन्द्रीय सचिवालयका सहयोद्धा कमरेड हितराज पाण्डे, यहाँ मुख्य अतिथिका रूपमा उपस्थित नेकपा एमालेका अध्यक्ष, झापा क्षेत्र नम्बर 5 का प्रत्यक्ष तर्फका उम्मेद्वार तथा नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने मेरा आदरणीय सहयोद्धा कमरेड केपी ओली, यस क्षेत्रका गोर्खा क्षेत्र नम्बर 2 का प्रत्यक्ष तर्फका उम्मेद्वार हाम्रो पार्टीका सहयोद्धा कमरेड नारायणकाजी श्रेष्ठ प्रकाश, अन्य नेकपा एमाले र नेकपा माओवादी केन्द्रका सबै स्तरका सहयोद्धा कमरेडहरू, आजै पार्टीमा वाम गठबन्धनलाई समर्थन गर्दै जोडिनु भएका कमरेड इन्द्र राज भट्टराई र अन्य कमरेडहरू, उपस्थित सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, एकचोटि फेरि म तपाईहरू सबैलाई हृदयदेखि अभिवादन गर्दछु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन, लाल सलाम। तपाईहरूको यो विशाल उपस्थिति देखेपछि मेरो धेरै टेन्सन खतम भएको छ। मैले कमरेड नारायणकाजी श्रेष्ठ र यहाँका हाम्रा उम्मेद्वारहरू विजय भइसकेको अनुभूति गरेको छु। म तपाईहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु र शुभकामना भन्न चाहन्छु। यो विशाल उपस्थितिले गोर्खा जिल्ला जहिले पनि लाल किल्ला थियो, अहिले पनि लाल किल्ला हुन्छ भन्ने प्रमाणित गरेको छ। धन्यवाद छ तपाईहरू सबैलाई। किनकि गोर्खा जिल्लाको इतिहास पृथ्वीनारायण शाहको पालादेखि नेपाललाई एउटा विशाल नेपाल बनाउने प्रक्रियाको सुरुवात यहीँबाट भयो। मैले मेरो नेतृत्वमा जनयुद्धको पहिलो तयारी गोर्खा जिल्लाबाटै गरेको हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रपछि घोषणा भइसकेपछि पहिलो संविधान सभामा तिनटै क्षेत्र लाल किल्लाका रूपमा यही बनेको हो। पछि पार्टी विभाजन भएको थियो माओवादीका नाम। तपाईहरूको यो विशाल उपस्थितिले फेरि पनि गोर्खा जिल्लाका जनताले आफ्नो विरासत, आफ्नो परम्परा, आफ्नो परिवर्तन, सामाजिक न्याय र क्रान्तिप्रतिको निष्ठा, विचारप्रतिको निष्ठा छोडेको छैन भन्ने प्रमाणित भएको छ। मलाई गर्व छ, मैले यही जिल्लाको सिरानचोकबाट जनयुद्ध थालनी गर्ने पहिलो तालिम लिएको थिएँ। मलाई गर्व छ, कमरेड सुरेश वाग्ले जस्ता महान शहीदहरू, एउटा महान बुद्धिजीवी, क्रान्तिकारी योद्धा र हाम्रो पार्टीका सबभन्दा माथिल्लो तहका शहीदको यो जिल्लाले अहिले पनि आफ्नो प्रतिष्ठा कायम राख्दैछ भन्ने थाहा पाउँदा मलाई गर्वको महसुस भएको छ। आदरणीय जनसमुदाय, यो पटक हामी अब प्रदेश र सङ्घीय निर्वाचनको सङ्घारमा छौँ। यो निर्वाचन विगतका निर्वाचनकै एउटा नयाँ पुनरावृत्ति होइन। यो नेपालको इतिहासमा लामो सङ्घर्ष र बलिदानपछि प्राप्त भएको नयाँ संविधान, संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान अन्तर्गतको पहिलो निर्वाचनमा हामी सहभागी हुँदैछौँ। प्यारा दिदीबहिनी दाजुभाइहरू, यो निर्वाचनमा हामी आइपुगेका छौँ। संविधान घोषणा गरेर विभिन्न अप्ठ्यारासँग जुझ्दै अनि संविधान कार्यान्वयन गर्दै हामी यो निर्वाचनसम्म आइपुगेका छौँ। यो हामी सबै नेपालीहरूका निम्ति गर्वको कुरा हो। हामीले राष्ट्रको एकता र स्वाधीनतालाई सुदृढ गर्दै नेपाली जनताको सार्वभौम अधिकारलाई सम्मान र प्रयोग गर्दै यहाँसम्म आइपुगेका छौँ। यो सम्पूर्ण नेपालीको लागि, हामी सबै गोर्खाली दिदीबहिनी दाजुभाइहरूको लागि पनि निकै खुसी र गर्वको कुरा हो। म आज थप तपाईँ हामीलाई थाहा छ, हामी नेपाली कम्युनिस्ट आन्दोलन जो 2019 सालदेखि विभाजित थियो, विभाजनका विभिन्न श्रृङ्खला हुँदै गयो। कम्युनिस्टहरूको यही विभाजनबाट पुँजीपतिहरूले, प्रतिक्रियावादी दक्षिणपन्थीहरूले फाइदा उठाएर नेपाली जनतामाथि राज गर्दै पहिलो पटक यहाँ हुनुभएको छ। यहाँ विभिन्न खालका अफवाहहरू, प्रचारबाजीहरू भएका छन्। गोर्खा जिल्लामै लामो समयदेखि हाम्रो पार्टीमा रहेका कमरेड बाबुराम भट्टराई गत सालदेखि संविधान घोषणा भएको लगत्तै पार्टी छोड्नुभयो। पार्टी छोड्ने अधिकार हुन सक्छ, भोलिन्टियर कुरा हो, पार्टीमा लाग्ने नलाग्ने, तर उहाँले पार्टी मात्रै छोड्नु भएन। हामीले जनताको अगाडि कबुल गरेको, बाचा गरेको, प्रतिबद्धता संकल्प गरेको मार्क्सवादको आधारमा, कम्युनिस्ट सिद्धान्तको आधारमा, सामाजिक न्यायका आधारमा हामी समृद्धितिर, समाजवादतिर जानेछौँ भनेको सम्पूर्ण सिद्धान्तलाई छोडेर उहाँ जानुभयो। उहाँ कम्युनिस्ट आन्दोलनबाट भाग्नुभयो, उहाँ पुँजीपतिहरूको शरणमा जानुभयो। अहिले म अचम्म के लागेको छ आदरणीय दिदीबहिनी दाजुभाइहरू भने, गोर्खाको जनताले र माओवादी पार्टीले नै उम्मेद्वार बनाएर गोर्खाली जनताले उहाँलाई दोस्रो पटक पनि संविधान सभामा निर्वाचित गरेको हो। जनताको कुनै राय नलिकन जनताले दिएको अभिमतबाट विजय भएर जाने अनि एक्लै व्यक्तिगत निर्णयले सांसद परित्याग गरेर कम्युनिस्ट आन्दोलन छोडेर भाग्ने अधिकार कसैलाई हुन्छ? एकचोटि जनताको राय लिनु पर्दैन? एउटा कुनै पनि वैचारिक निष्ठा भएको, न्यूनतम नैतिकता भएको मान्छेले जनताद्वारा मत लिएर सांसद बनिसकेपछि जनताको राय नबुझिकन एकल निर्णयद्वारा परित्याग गर्ने मान्छेले फेरि आएर मलाई भोट देऊ भन्ने कुनै नैतिक अधिकार बाँकी छ?
म तपाईहरुलाई प्रश्न गर्न चाहन्छु, उहाँले कुन नैतिकताको आधारमा गोर्खाली जनतासँग भोट माग्दै हुनुहुन्छ? कोसँग मिलेर, कोसँग गठबन्धन गरेर, प्रतिक्रियावादीहरूसँग साँठगाँठ गरेर, कम्युनिस्ट आन्दोलनप्रति घात गरेर, जनयुद्धका महान शहीद र बेपत्ता योद्धाहरूमाथि अपमान र घात गरेर अहिले प्रतिक्रियावादीसँग साँठगाँठ गरेर गोर्खाली जनतासँग भोट माग्ने नैतिक अधिकार उहाँलाई कसले दियो? मलाई विश्वास छ तपाईहरुले यो कुराको गहिराईलाई बुझ्नुहुनेछ। यो कुराभित्रको हिजोको सम्पूर्ण परिघटनालाई तपाईहरु बुझ्नुहुनेछ। तपाईहरुले विचारको निष्ठाको आधारमा, सिद्धान्तको आधारमा जनताको समृद्धि, विकास निर्माण र यो राष्ट्रको एकता र स्वाधीनताको पक्षमा तपाईहरु निरन्तर अगाडि बढिराख्नु भएको छ, लडिराख्नु भएको छ। यो पटक पनि तपाईहरुले त्यो इतिहासलाई कायम राख्नुहुनेछ। मैले तपाईहरुको यो विशाल उपस्थिति देखेर तपाईहरु विजयी भइसकेको, तपाई गोर्खाली जनताले फेरि एकचोटि यो वाम गठबन्धन जो कमरेड केपी ओली र प्रचण्डको नेतृत्वमा दुईजनाले हस्ताक्षर गरेर एउटा ऐतिहासिक पहल गरिएको छ, जुन पहल मेरो विचारमा हिजो हामीले जनवादी क्रान्तिको कुरा गर्दै गर्दा चारवटा पार्टीलाई एकताबद्ध गरेर एकता केन्द्र बनाएका थियौं। त्यसै गरी केही पार्टीलाई एकताबद्ध गरेर कमरेड केपी ओली समेत नेकपा एमाले बनाइएको थियो। मैले अस्ति चितवनमा एउटा सभामा भनेको थिएँ, कमरेड मदन भण्डारी र मेरो बीचमा जेठ 11 गते राति पार्टी एकता समेत माथि छलफल गर्ने, वैचारिक छलफल गर्ने समझदारी भएको थियो र त्यो डिनर मिटिङ कुन घरमा गर्ने, कसले आयोजना गर्ने भन्ने पनि भएको थियो। तर दुर्भाग्य त्यो जेठ 11 गते आउनै पाएन। कमरेड मदन भण्डारीको अवसान जेठ 3 गते नै भयो र त्यो सपना जो हामीले देखेका थियौं त्यो अधुरो अपुरो थियो। अहिले कमरेड केपी ओली नेतृत्वमा आइसकेपछि र म थुप्रै उतार चढाव घुम्ती मोड पार गरिसकेपछि हामी एउटा साझा संकल्पमा पुग्यौं। अब यो राष्ट्रको एकताको निम्ति, यो देशमा राजनैतिक स्थिरताको निम्ति, कम्युनिस्ट आन्दोलनको भविष्यको निम्ति र जनताको आर्थिक विकास र समृद्धिको निम्ति एउटै कम्युनिस्ट केन्द्र बनाउनु नै पर्छ। यो छलफल अहिले मात्रै सुरु भएको छलफल होइन। म आदरणीय जनसमुदायलाई यो पनि भन्न चाहन्छु, यो पालुङटार गोर्खाको यो भूमि आफै पनि एउटा क्रान्तिकारीहरूको जनमत व्यापक भएको भूमि हो। हामीले हिजो संविधान बनाउँदै गर्दा पनि पार्टी एकताबारे कमरेड केपी ओली र मेरो बीचमा धेरै पटक छलफल भएको थियो, तर सायद परिस्थिति परिपक्व भइसकेको थिएन। सायद हामी आफै पनि दुवैजना पनि एउटा अन्तिम निष्कर्षमा पुग्न अझै केही समय चाहिएको थियो। अहिले ठिक प्रदेश र केन्द्रको निर्वाचनको मुखमा हामीले एउटा ऐतिहासिक निर्णय गरेका छौँ र वाम गठबन्धन सहित साझा उम्मेद्वारको रूपमा देशव्यापी बडो सहज ढङ्गले 100% सफल तरिकाले हामीले त्यसलाई गरेका छौँ र अनि कम्युनिस्ट एउटा बलियो केन्द्र बनाउने संकल्प गरेका छौँ। यसले देशभरि नै एउटा उत्साहको लहर परिवर्तनकारी जनतामा, क्रान्तिकारी कम्युनिस्टहरूमा मात्रै होइन, देशभक्त कङ्ग्रेस र अलि देशको माया गर्ने, जनताको माया गर्ने अन्य पार्टीका नेता कार्यकर्ताहरूले पनि अब यो देशमा राजनीतिक स्थायित्व हुने भयो, अब यो देशमा विकास हुने भयो, अब यो देशमा सामाजिक न्याय सहितको विकास हुने भयो, अब यो देश समाजवादतिर अगाडि बढ्ने भयो भन्ने विश्वास गरेका छन् र सबैतिर सर्वत्र यसको स्वागत भएको छ। तर एक थरी प्रतिक्रियावादी दक्षिणपन्थी र अवसरवादी तत्त्वहरू भने छटपटाएका छन्, उनीहरूको निद खलबलिएको छ, उनीहरू आतंकित भएका छन्। जबकि मैले त नेपाली कङ्ग्रेसलाई भनेको हामी कम्युनिस्टहरू एकताबद्ध हुँदैछौँ, तपाईँहरू आत्तिनु पर्दैन, तपाईँ काङ्ग्रेस पनि विभाजित भएका जति मिल्नुहोस् भनेर मैले प्रधानमन्त्री शेरबहादुर देउवालाई भनेको थिएँ, तर उहाँले मेरो कुरा बुझ्नु भएन, उहाँ उल्टो उल्टो गरिराख्नु भएको छ। अझै पनि म नेपाली कङ्ग्रेसका सबै निष्ठावान नेता कार्यकर्ताहरूलाई उहाँ चितवनमा म चुनाव लडेको ठाउँमा हलो बोकेर हिँड्नु भएको छ काङ्ग्रेस बिचरा रुख सुख छोडेर, अब यहाँ रुख छोडेर के के बोकेर हिँड्नु भएको छ। यो उल्टो बुद्धितिर नलाग्नुहोस्। तपाईँहरू यो शान्ति प्रक्रिया र यो लोकतान्त्रिक प्रक्रियाबाट हामी जहाँ आइपुगेका छौँ, गिरिजा प्रसाद कोइरालाले शान्ति र संविधानको निम्ति निकै ठुलो मेहनत गरेकै हो पछिल्लो चरणमा। र गिरिजा प्रसाद कोइरालाले मृत्युशैयामा हुँदा मलाई बोलाएर शान्ति टुङ्ग्याउने जिम्मा र यो देशको जिम्मा म तपाईँलाई दिएर जाँदैछु भनेको हो गिरिजा प्रसाद कोइरालाले। त्यो कुरा अहिले नेपाली कङ्ग्रेसका नेताहरूले पनि सुन्नु भएको छ। यदि तपाईँहरू साँच्चै लोकतन्त्रप्रति इमान्दार हो, शान्ति प्रक्रियाप्रति इमान्दार हो, गिरिजाले गरेको शान्ति सम्झौताप्रति इमान्दार हो भने सक्नुहुन्छ हँसिया हथौडालाई यो पटक समर्थन गरिदिनुहोस्। गोर्खाको क्षेत्र नम्बर 2 र चितवनको क्षेत्र नम्बर 3 मा सक्नुहुन्न भने तपाईँहरू रुखै लिएर आउनुहोस्, हामी तपाईँहरूसँग प्रतिद्वन्द्विता गर्न तयार छौँ। तर तपाईँले हलो र सलो बोकेर हिँड्नु भएको छ, यो उल्टो बाटो हिँड्नु भएको छ। मलाई लाग्छ इमान्दार कङ्ग्रेसहरूलाई यो कुरालाई बुझ्नेछन् र उनीहरू सबैले उल्टो बाटो हिँड्ने पार्टी केन्द्रको निर्णयका विरुद्ध विद्रोह गर्नेछन् भन्ने म विश्वास गर्छु। किनकि त्यो विद्रोह न्यायको पक्षमा हुनेछ, त्यो विद्रोह राष्ट्रको पक्षमा हुनेछ। तपाईँ विद्रोह नै गर्न सक्नुहुन्न भने पनि भोट चाहिँ तपाईँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरलाई, निष्ठावान राजनीतिज्ञलाई गर्नुपर्छ। कमरेड नारायण काजी श्रेष्ठ यो शान्ति प्रक्रिया निर्माणमा एउटा महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तित्व हुनुहुन्छ। उहाँ गोर्खाकै एउटा चिर परिचित व्यक्तित्व पनि हुनुहुन्छ। उहाँलाई अत्यधिक मत र त्यसै गरी यहाँ कमरेड कमला नहर्की, कमरेड अमर तमु लगायत प्रदेश सभाका प्रत्यक्षतर्फका उम्मेद्वार कमरेड हरि अधिकारी र अनि अरू प्रदेश सभाका प्रत्यक्षतर्फका उम्मेद्वार र समानुपातिका उम्मेद्वारलाई अत्यधिक मतले विजयी गराउन अपिल गर्दै र यो वाम गठबन्धन र कम्युनिस्ट एकता गर्ने हाम्रो संकल्पलाई साथ दिन अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद कमरेड अध्यक्ष कमरेड प्रचण्ड। अध्यक्ष कमरेड प्रचण्ड जाँदै हुनुहुन्छ अर्को कार्यक्रममा, उहाँलाई ताली लगाएर विदाई गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। कमरेड प्रचण्ड जाँदै हुनुहुन्छ, उहाँलाई ताली लगाएर विदाई गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अब म मन्तव्यको क्रमलाई अगाडि बढाउन गइरहेको छु। पार्टी एकता समायोजन समितिका मुख्य नेता नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई आफ्ना भनाइहरू राखिदिनको निमित्त म व्यासमा आमन्त्रण गर्छु। कमरेड केपी शर्मा ओली।
आदरणीय गोर्खा निवासी दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन नेकपा माओवादी केन्द्रका नेता तथा हाम्रा साझा उम्मेद्वार यस क्षेत्रका नारायण काजी श्रेष्ठज्यू, अन्य उम्मेद्वार साथीहरू, दुईटै पार्टीका तिनटै पार्टीका नेताहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, हामी एउटा चुनावी माहौलमा छौँ, चुनावी सरगर्मीमा छौँ। तपाईँहरूको उपस्थितिले बताइसकेको छ, देखाइसकेको छ, तपाईँहरूमा सचेतनता आएको छ, यो देश कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरा। तपाईँहरूको यस सचेतनतालाई, यस उपस्थितिलाई म सलाम भन्न चाहन्छु। तपाईँहरूलाई धन्यवाद छ। तपाईँहरू भ्रमहरूबाट मुक्त रहेर वाम गठबन्धनलाई अगाडि बढाउने, विजयी बनाउने, स्थिर सरकार देशमा दिने र देशलाई विकासको बाटोमा अगाडि लाने, देशबाट गरिबी हटाउने, सुशासन दिने सङ्कल्पमा हुनुहुन्छ भन्ने यो देखिएको छ। त्यसकारण मैले तपाईँहरूलाई सलाम भनेको। यसपल्टको निर्वाचन एउटा नयाँ निर्वाचन, त्यस संविधानले नयाँ व्यवस्था गरेको छ सङ्घीय संरचनाको। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहका सरकार। स्थानीय तहका सरकारहरूको निर्माण गठन हामीले स्थानीय तहको चुनाव सम्पन्न गरेर पुरा गरिसकेका छौँ। अब प्रदेश र सङ्घका निर्वाचनहरू हुँदैछन्, प्रतिनिधि सभाको निर्वाचन र प्रदेश सभाको निर्वाचन मङ्सिर 10 गते र मङ्सिर 21 गते हुँदैछ। मङ्सिर 10 र 21 गतेका निर्वाचन यस देशमा एउटा आँधी तुफानको रूपमा आउँदैछ, वामपन्थी आँधी, जसले जनताबाट जरा उखेलिएको, भित्रभित्र धोद्रो परेको बुढो रुख सुक्याइराख्नेवाला छैन।
यस आँधी तुफानले हटाउँछ त्यसलाई। अब त्यस्तो बुढो रुखको आड लागेर सिसाको प्लास्टिकको आँखो बोकेर कोही देश बनाउने सङ्कल्पसँग टकराउन आउँछ भने, देश अगाडि बढाउने साझा प्रयाससँग टकराएर यसलाई रोक्छु भन्ने कोही सोध्छ भने, कोही अरू कसैको मतियार र बरिया भएर हाम्रो अभियानलाई, राष्ट्र निर्माणको अभियानलाई रोक्न खोज्छ भने मैले नाम नल्याउँ, बबुरा भने पुग्छ, बबुरा भन्दा पुग्छ होला, त्यसपछि तपाईँहरू आफै भन्न सक्नु। बबुरा के? एकपल्ट नाम भन्नुहोस् त, बबुरा। ठिकै सम्झिनुभयो साथी। वास्तवमा हामी एउटा राष्ट्र निर्माणको अभियानमा छौँ। हामीले सङ्घर्ष गऱ्यौँ, बलिदान दियौँ, धेरै ढङ्गले सङ्घर्ष गऱ्यौँ, बलिदान धेरै प्रकारले गऱ्यौँ, धेरै प्रकारका आन्दोलनहरू गऱ्यौँ र ती सबैको योग आज नेपालमा संविधान बनेको छ र हामीले लोकतान्त्रिक प्रणाली, आधारभूत मूल्य मान्यता सहितको लोकतान्त्रिक प्रणाली, सामाजिक सद्भाव सहितको राष्ट्रिय एकता, अब स्थिरता र स्थायित्व तर्फको प्रयास, यसलाई अगाडि बढाउने त्यो सङ्कल्प लिएका छौँ। अघि प्रचण्डजीले भनिसक्नुभयो, अस्थिरता भएर देश अगाडि बढ्न सक्दैन। जहिले पनि जाल झेल षड्यन्त्रले जनताको शक्तिलाई विभाजित गर्ने, कमजोर पार्ने ती कामहरू भइरहेको छ। त्यसलाई हुन नदिन अब हामी मिलेर जानुपर्छ भनेर पार्टी एकता गर्ने हिसाबले हामी अगाडि बढ्यौँ र हाम्रो निष्कर्ष भनेको अब पार्टी एकता गर्ने हो। हामीले पार्टी एकतातर्फ आफूलाई अगाडि बढाएका छौँ, तर अहिले चुनावको मुखैमा यो कुरा भएको हुनाले हामीले एकताका सबै प्रक्रिया पुरा गर्न भ्याएनौँ, सकेनौँ। अब हामी यस्तो अवस्थामा एकता अहिले सम्भव भइहालेन भने चुनावी तालमेलबाट चुनावमा एकता गरेर एउटा बलियो वामपन्थी सरकार लिएर जानुपर्छ, स्थिरता र स्थायित्वमा देशलाई लिएर जानुपर्छ र समृद्धितर्फ अब देशलाई अगाडि बढाउनु पर्छ भनेर सङ्कल्प गऱ्यौँ र चुनावी तालमेलमा अगाडि बढेका छौँ। त्यसकारण मैले भन्ने गरेको छु, नारायण काजी श्रेष्ठ माओवादी केन्द्रको उम्मेद्वार होइन। नारायण काजी श्रेष्ठ यस क्षेत्रमा एमाले, माओवादी केन्द्र, परिवार दल र अरू पनि प्रगति चाहने, उन्नति चाहने, सुशासन चाहने, स्वच्छता चाहने, पारदर्शिता चाहने, देशको अग्रगमन चाहने आम जनताको साझा उम्मेद्वार। त्यसै गरेर यस क्षेत्रमा हाम्रा उम्मेद्वारहरू वा अर्को निर्वाचन क्षेत्रमा हाम्रा उम्मेद्वारहरू सबै हाम्रा साझा उम्मेद्वार। दुईटा प्रतिनिधि सभाका उम्मेद्वार र चारजना प्रदेश सभाका उम्मेद्वार मध्ये सायद यस जिल्लामा नेकपा एमालेको एउटा प्रदेश सभामा एउटा मात्रै उम्मेद्वार होला त्यसतर्फबाट। अनि एमाले एउटा मात्रै किन लियो? जतिवटा लिए पनि केही फरक पर्दैन। अब यसपछि हामी एउटै हौँ, चुनावपछि हामी एउटै हौँ, एउटै पार्टी हौँ, एउटै आन्दोलन हौँ, एउटै अभियान हौँ। त्यसकारण कसको कति पर्यो, कता भागमा पर्यो भन्ने कुरा अहिले सोच्नु हुँदैन। सुरु सुरुमा अलिकति हिजो दुईटा पार्टी भएको हुनाले कहिले कहिले अलिक गाली पनि गरेको, कहिले कहिले अलिकति घच्चा पच्चा पनि भएको अवस्थामा केही केही लाग्न सक्छ सुरु सुरुमा, तर हामी पछाडि फर्किएर इतिहासका कमजोरीहरूतिर फर्किएर तिनैको चर्चा गरेर समय बिताउने होइन। अगाडि कसरी जाने, अब देशलाई कसरी विकास गर्ने, प्रतिक्रियावादी शक्तिहरू हाम्रा विरुद्ध षड्यन्त्र गरिराखेका छन्, ती षड्यन्त्रहरूलाई हामी एकताबद्ध भएर कसरी पराजित गर्ने। एकपल्ट नेपालमा पहिले लेखेका थिए 90 ताक, दुनियाँमा कम्युनिस्ट आन्दोलन समाप्त भयो, मार्क्सवाद समाप्त भयो भनेको नेपालमा मार्क्स जीवितै छन् भनेर लेखेको थियो। विश्व प्रसिद्ध बुर्जुवा अखबारले लेखेको थियो, म्यागजिनले, नेपालमा कार्ल मार्क्स जीवितै छन्। अब हामी भनिदिन चाहन्छौँ, नेपालमा कम्युनिस्ट आन्दोलन जीवितै छ, जीवित मात्रै होइन, यो सरकारमा छ, यो बहुमतमा छ, यो ट्रेन्ड हो नेपालको। नेपाल छिटो समृद्धि हासिल गर्न चाहन्छ, छिटो विकास गर्न चाहन्छ, छिटो गरिबी हटाउन चाहन्छ। हामी धेरै पछाडि परिसक्यौँ, अब पछाडि पर्न मन्जुर गर्नु हुँदैन। हाम्रो एकता ती उद्देश्यका लागि हो। कुनै भ्रममा, अन्यलमा, दुविधामा नपर्न म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, सबै पार्टीका साथीहरूलाई। अहिलेसम्म हामी फरक फरक छौँ। परिवार दलका अध्यक्ष यहाँ बस्नुभएको छ, अलिक समय परिवार दल छुट्टै छ, हाललाई छुट्टै छ परिवार दल, तर हाम्रो चुनावी तालमेलमा साथै छ। उहाँहरूले नेकपा एमालेलाई समर्थन गर्नुभएको छ, अर्थात् समानुपातिकमा यस ठाउँमा पनि एमाले आफ्नो चिन्हमा हाल्छ, परिवार दलले पनि एमालेको सूर्य चिन्हमा हाल्छ, प्रत्यक्षमा नारायणकाजीलाई हाल्छ, गोलाकारभित्रको हँसिया हथौडामा हामी सबैले हाल्छौँ र अरू उम्मेदवार साथीहरूलाई पनि त्यसै गर्छ। यो कुरा साथीहरूले मतदाताहरूलाई पनि भोट खेर नजाओस्, अलमलमा नपरुन्, विरोधीहरूले भ्रम फिजाउन नपाउन् भन्ने कुरा ध्यान दिन जरुरी छ। हल्ला चलाउने गर्छन्, काङ्ग्रेस आत्तिएको छ। यो ठाउँका काङ्ग्रेसहरूप्रति त माया लाग्छ मलाई। चुनाव चिन्ह, चुनावका बेला यसो साथीहरू चुनाव चिन्ह यसो रुखका हाँगासँग भाँचेर स्याउला बोकेर यसो हिँड्नुहुन्थ्यो, हल्लाउँदै हल्लाउँदै। अब त आँखो निकाल्नु बोक्न भएन हातमा, कस्तो बिजोग भयो। अब के के बोकेर हिँड्नु? अलिकति पार्टीसँग एकता गरे भए पनि हुन्थ्यो नि, पार्टीसँग एकता गरे भए। तपाईँहरूलाई बताउँ, नयाँ शक्ति पार्टी हिजो मैले अध्यक्ष एकजना र केही कलाकारहरू बाहेक नयाँ शक्ति पार्टी हिजो मैले एमालेमा समावेश गरिदिइसकेँ हिजो। अब एकजना अध्यक्ष हुनुहुन्छ। अनि नेपाली कङ्ग्रेस एउटा अध्यक्ष लिएर, अध्यक्ष मात्रै छ, बाँकी केही पनि छैन, त्यहाँ एकता गरेर प्रजातन्त्र जोगाउन कुद्या छ यस ठाउँमा। प्रजातन्त्र जोगाउँछ अरे काङ्ग्रेसले, के गरेर भन्दा बबुरा अध्यक्ष लिएर उहाँसँग तालमेल गरेर। मलाई धेरै भन्न मन छैन, भन्दिनँ। किन भन्दिनँ, मैले अघि त्यहाँ अर्को माथिको आमसभामा पनि भने, कर्कलोलाई बन्चरो चलाउनु जरुरी छैन। त्यसकारण म उहाँको सम्बन्धमा धेरै कुरा केही भनिरहन आवश्यक ठान्दिनँ, भन्दिनँ। म यहाँहरूलाई भन्न चाहन्छु, काङ्ग्रेस आत्तिया छ, कम्युनिस्ट सरकार बन्ने भयो, कम्युनिस्ट शासन आउने भयो, उधम हुने भयो भनेर कराएको छ। काङ्ग्रेसले ठिकै बुझाएको छ, आउने भयो, आउने भयो कम्युनिस्ट सरकार, आयो आयो कम्युनिस्ट सरकार, कम्युनिस्ट शासन आयो आयो। यसपल्टको चुनावले काङ्ग्रेसलाई उडायो उडायो, काङ्ग्रेसको बुढो रोग ढल्यो ढल्यो। म भनिदिन चाहन्छु, नेपालको इतिहासमा नेपाली काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री शेरबहादुर देउबा हो, अन्तिम प्रधानमन्त्री। मिति तोकिदिनुपर्छ भने नि तोकिदिन्छु, 2074 साल पुस महिनासम्म नेपाली काङ्ग्रेसको प्रधानमन्त्री रहन्छ र नेपाली कङ्ग्रेसको यस देशमा अन्तिम प्रधानमन्त्री शेरबहादुर देउबा। म नेपाली कङ्ग्रेसका कार्यकर्ता साथीहरूप्रति एकदमै समवेदना व्यक्त गर्न चाहन्छु। पीडा उहाँहरूलाई मैले दिएको छु, म पनि दुखी छु त्यसमा, उहाँहरूको पीडा राम्रो लागेको छैन, तर उहाँहरू विकल्पहीन त हुनुहुन्न, निर्विकल्प हुनुहुन्न नि। उहाँहरूले पीर मान्नु पर्दैन, दुःख मान्नु पर्दैन। उहाँहरूले खोजेको प्रजातन्त्र ल्याउने, प्रजातन्त्रका लागि सङ्घर्ष गरेका हामी छौँ, जेल खटेका हामी छौँ। आन्दोलनमा पिठ्यौँ फर्काएर भागेका होइन, आन्दोलन भइराखेका बेला विदेश गएर बस्ने, तर्किएर भाग्ने होइन, आन्दोलनमा जिउँदाहरूसँग लड्ने त्यो हैसियत राख्ने हामी छौँ। तपाईँहरूलाई थाहा छ, माओवादी जनयुद्ध।